हो, केपी ओली भ्रष्टाचारी हो, केपी ओली दलाल हो। शहीदको श्रीमती ताक्ने दलाललाई पोस्ने केपी ओली हो।
हामीलाई थाहा छ, राजासँग लड्ने, राणासँग लड्ने, पञ्चायतसँग लड्ने हिम्मत गर्ने काङ्ग्रेसलाई अहिलेको वर्तमान सरकारले जिस्काउँदैछ।
हत्यारा प्रचण्ड हो, दलाल हो, घरबेटी पस्ने ठेकदार हो।
जङ्गलबाट मान्छेको टाउका काटेर, झापाबाट मान्छेका टाउका काटेर हत्या अभियोगमा 14 वर्ष जेल बसेका केपी ओली र माओवादी बीचको गठबन्धनले वर्तमान सरकार बनेको छ।
केपी सरकारका विरुद्ध नेपाल विद्यार्थी संघ देशभर शङ्खघोष गर्दैछ।
भ्रष्ट सरकार मुर्दाबाद, ओली सरकार सत्ता छ, ओली सरकार सत्ता छ।
तनहुँमा नेपाली काङ्ग्रेस पार्टीका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेल माथि गरेको ज्यादतीको विरुद्ध अहिले देशव्यापी रूपमा नेपाली कङ्ग्रेस पार्टी र नेपाल विद्यार्थी सङ्घ आन्दोलनरत छ र त्यसै सन्दर्भमा आज नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिको परिपत्र अनुसार हामी यहाँ सिटी जुलुसमा उपस्थित भएका छौँ। म नेवी सङ्घ कास्कीको पूर्व अध्यक्ष विक्रमादित्य सिंहगिरी उपस्थित सम्पूर्णलाई सबैभन्दा पहिला जय नेपालको फेरि पनि लोकतान्त्रिक अभिवादन प्रस्तुत गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। यसै आन्दोलन कार्यक्रमलाई सम्बोधन गरिदिन हुन म सबैभन्दा पहिला पोखरा विश्वविद्यालयका इकाइ सभापति प्रिय भाइ फिरोज सुवेदीलाई अनुरोध गर्न चाहन्छु।
भइरहेका देशमा भइरहेका भ्रष्टाचार, बलात्कार तथा सबै अन्यायपूर्ण कामहरूको न्याय खोज्न नेवी सङ्घ पहिला पनि लडेको थियो र अहिले पनि लड्दैछ र सदैव लड्नेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। साथसाथै आज सम्पूर्ण उपस्थित साथीहरूमा एकदमै धन्यवाद दिँदै
विरोध कार्यक्रममा उपस्थित तमाम लोकतन्त्र प्रेमी विद्यार्थी साथीहरूमा सर्वप्रथम जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु।
छौँ, यो अर्थमा अगाडि बढिरहेका छौँ। कम्युनिस्ट सर्वसत्तावाद जुन अहिले पछिल्लो समय यो कम्युनिस्टको नाममा जुन हरेक किसिमका मनपरी किसिमका गतिविधिहरूले जनताका जनजीविकाहरूमा जुन एउटा प्रत्यक्ष असर पारेको छ र जुन एउटा त्यसको असर सम्पूर्ण लोकतन्त्र प्रेमीमाथि, सम्पूर्ण जनतामाथि जुन एउटा अहिले कम्युनिस्ट अतिवाद खडा भएको छ, यसको निमित्त पनि अहिले हामी आवाज बुलन्द पार्नुपर्ने आवश्यकता महसुस गरेका छौँ। यति मात्र नभएर हामीले हेर्न सक्छौँ विभिन्न किसिमका अहिले जुन सरकारका गतिविधिले, जुन सरकारका घटनाहरूले जनताहरूलाई जुन एउटा निराशापन छाएको छ, जुन निराशा दिएको छ, जनताको निराशामा हामीले अब चाहिँ साथ सहयोग र विभिन्न किसिमका जनताहरूलाई एउटा चाहिँ जनताको समुन्नत विकासको निमित्त हातेमालो गर्नुपर्ने आवश्यकता छ। त्यो हातेमालो गर्नुपर्ने आवश्यकता औँल्याउँदै अहिले नेपाली काङ्ग्रेसको जुन एउटा केन्द्र आन्दोलनको मोर्चामा अगाडि बढिरहेको छ र त्यो आन्दोलनलाई हामीले साथमा साथ काँधमा काँध गरेर जनताको हरेक पक्षमा लड्नको निमित्त।
लोकतन्त्रको पक्षमा फेरि एकपटक रगत तताएर सङ्घर्षको मैदानमा निस्किनुभएका तमाम साथीहरूमा फेरि पनि म जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आज देशैभर एकपटक नेपाल विद्यार्थी सङ्घले हातमा घाँटीमा झुन्डाएको सिटी फुकेर केपी ओलीले सुन्ने गरेर वर्तमान गठबन्धन सरकारलाई सन्देश पुर्याउने गरेर पोखराको यो बीपी चोकमा बसेर हामी केही कोणसभा सम्पन्न गर्न गइरहेका छौँ। हामीलाई थाहा छ, राजासँग लड्ने, राणासँग लड्ने, पञ्चायतसँग लड्ने हिम्मत गर्ने काङ्ग्रेसलाई अहिलेको वर्तमान सरकारले जिस्काउँदैछ। वर्तमान सरकारले जबसम्म जिस्काउँछ तबसम्म लोकतन्त्रवादीको पर्यायवाची सङ्गठन नेपाल विद्यार्थी सङ्घले जस्ताको तस्तै जवाब दिएको इतिहास पढ्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। जङ्गलबाट मान्छेको टाउका काटेर, झापाबाट मान्छेका टाउका काटेर हत्या अभियोगमा 14 वर्ष जेल बसेका केपी ओली र माओवादी बीचको गठबन्धनले वर्तमान सरकार बनेको छ। एउटा शान्ति दूतमाथि, एउटा वरिष्ठ नेतामाथि जुन आक्रमण गरियो पुल उद्घाटनमा, यो गम्भीर विषय हो। यो लोकतन्त्र हामीलाई चाहेको लोकतन्त्र होइन। हामीलाई चाहेको लोकतन्त्र बोल्न पाउने अधिकार, बाँच्न पाउने अधिकार, पढ्न पाउने अधिकार, विद्यालय जाने अधिकार, आफ्नो हैसियत र औकात अनुसार सम्पूर्ण काम गर्न सक्ने तागत र हैसियत राख्ने लोकतन्त्र हामीले खोजेको। हामीले ढुङ्गा हानेर ल्याएको लोकतन्त्र ल्याएको यो प्रचण्ड र केपीले मात्रै होइन, यो बुझ्न जरुरी छ। आज पृथ्वीनारायण क्याम्पस मात्र होइन, पोखरा विश्वविद्यालय र पोखराका सम्पूर्ण साथीहरू, आसपासमा रहेका लोकतन्त्रवादी साथीहरू बीपीलाई साथी राखेर फेरि एकपटक हिम्मत गर्नुहोस्। रगत बगाएर ढुङ्गा हानेर ल्याएको लोकतन्त्र हामी यसै छोड्दैनौँ। जल्लादहरूको बिचमा जिहाद छोड्ने प्रतिघोष गरेर फेरि सडकमा उत्रेका छौँ। त्यसकारण साथीहरू, जब जब प्रजातन्त्रमाथि, जब जब लोकतन्त्रमाथि अन्याय र अत्याचार हुन्छ, हामी नेपाल प्रहरी यही छ, शान्ति पूर्ण रूपमा रहेका नेपाल प्रहरी, आर्मी, सेना कर्मचारीहरू यही छन्। हामी भन्न चाहन्छौँ, यो वर्दी नेपाल राष्ट्रको, हामी सबैको रगत र पसिनाले तिरेको करबाट यो अहिलेको सरकार चलेको छ। यो प्रहरी, यो सेना पनि त्यसैको आधारमा, आधार स्तम्भको रूपमा अगाडि बढेको छ। बलात्कारीलाई समात्न सक्दैन नेपाल प्रहरी। बालुवाटारको जग्गा प्रकरणमा अभिशप्त लाल पूर्जा लिएको विष्णु पौडेललाई सलाम ठोक्छ प्रहरी। अनि काण्डमाथि बर्बर आक्रमण गर्छ प्रहरी। अनि एउटा शान्ति नायक रामचन्द्र पौडेललाई निषेधाज्ञा जारी गरेर पुलमै कठेलाले समाउँछ। हामीलाई समाउन हिम्मत गर्न चाहन्छु। त्यसकारण यो ती हिजोका भ्रष्टाचारी माफिया, ती हिजोका अपराधीहरूलाई समात्न हिम्मत गरौँ। आज त्यही केपी ओली, त्यही प्रचण्डलाई सुरक्षा दिएर हिँड्ने नेपाल प्रहरी हाम्रो सामु उदाङ्गो बनेको छ। यस अर्थमा नेपाली जनता काङ्ग्रेस सरकारमा रहेन, काङ्ग्रेस सरकारले चलाउन बहुमतमा नहोला, यो पालिको सरकारमा पनि काङ्ग्रेस हाल्यो होला, तर हामीले ल्याएको लोकतन्त्र हो। चुनावमा भोट हाल्ने, चुनाव जितेकोले शासन गर्ने, विधिको शासन चलाउने लोकतन्त्रका निम्ति हामी लडेको हो। हामीले हाम्रै हातले आगो बालेर मसाल बालेर नागार्जुन लखटेको हामीले हो। हामीले नै हो पृथ्वीनारायण क्याम्पसदेखि नारायण हिटीसम्म राजालाई नागार्जुन दबाउनेदेखि विभिन्न खालका मतियारहरूलाई आफ्नै इतिहासमा पठाइदिने काम हामीले गर्यौँ। तर आज यो सरकार निहत्था नागरिकमाथि आक्रमण गरेको छ। त्यसैले म भन्न चाहन्छु, जब विद्यार्थीहरू निस्कन्छन् सडकमा, लोकतन्त्रको पक्षमा आवाज बुलन्द गरेर निस्कन्छन्, कोही तागतले क्षमता राख्दैन। त्यसकारण अहिले।
सक्ने अबको युवा काङ्ग्रेस, अबको नेतृत्व यही पुस्ताबाट आउनेछ भन्ने मैले विश्वास। लामो नबोलिकन हामीले फुटालेको टाउको, हामीले बगाएको रगत लोकतन्त्रका निम्ति हो। जबसम्म लोकतन्त्र पुनर्बहाली जनताको घरसम्म हुन्न, जबसम्म भ्रष्टाचार लिप्त हुन्छ, भ्रष्टाचार प्राप्त हुन्छ, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ भन्दै आज सुरुवात भएको छ आन्दोलन, सङ्घर्षको सुरुवात भएको छ। लडाइँ लामो छ, लड्नु धेरै छ। लडाइँको यात्रा शुभारम्भ गरेको छ काङ्ग्रेसले। यही यात्रामा, यही लडाइँमा सामेल हुँदै ती बर्बर माफियाहरूलाई जनताको बिचमा ल्याएर नाङ्गे झार पार्ने उद्घोष र प्रतिबद्धता पनि व्यक्त गर्दै जब जब काङ्ग्रेसमाथि आक्रमण हुन्छ, नागरिकमाथि आक्रमण हुन्छ, यो ज्यान म मात्रै होइन, म जस्ता सयौँ युवाहरू तिलाञ्जली दिएर शहीद बन्न तयार छन्। नेपालको निम्ति शहीद बन्न हाम्रो परिवारले हामीलाई छुट दिएको छ। किन लोकतन्त्रमा मनसायका आबद्ध गुन्डाहरूको विरुद्धमा केपी ओली र प्रचण्डका बीचका अभिशप्त सन्धिहरू खारेज हुनुपर्छ जनताको बिचमा। एउटा विद्यार्थीले आफ्नो कलम र मसाल लिएर घरबाट आज एउटा बागलुङ पुगेको विद्यार्थी साथीले फोन गर्दै हुनुहुन्थ्यो, दाइ सिटी जुलुसमा आउन पाइनँ, तपाईँको र तपाईँका साथीले बजाएको सिटी जुलुस केपी ओलीसम्म पुगोस्, म पनि तयार छु भनेर भन्नुभयो। आन्दोलनको बिगुल फुकेको छ नेवी सङ्घले, नेपाली काङ्ग्रेसले। हाम्रो एकजना आदरणीय नेता पनि 3 दिनको शोकमा हुनुहुन्छ, उहाँप्रति पनि हार्दिक श्रद्धासुमन व्यक्त गर्दै युवा पुस्ता किन सडकमा आउने सबैलाई थाहा छ, नेतृत्व सबैले मिलेर गर्दै काङ्ग्रेस एक ढिक्का भएर गुट गुटमा नजमिकन अहिलेको सरकारको विरुद्धमा लाग्नेछ भन्ने आभास व्यक्त गर्दै नेवी सङ्घ कास्कीप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
जुलुस कार्यक्रमको आयोजना गर्ने आयोजक नेपाल विद्यार्थी सङ्घका विद्यार्थी नेताहरू र यहाँ उपस्थित हुनुभएका नेपाली कङ्ग्रेसका श्रद्धेय नेताहरू र पत्रकारजीहरू, सुरक्षाकर्मीहरू र यहाँ वरिपरि रहनुहुने सम्पूर्ण कस्केली दाजुभाइ दिदीबहिनीहरूलाई म यो सन्ध्याकालीन समयमा सबैलाई हार्दिक जय नेपाल व्यक्त गर्न चाहन्छु। र धेरैलाई लागिरहेको होला यो साँझको दियो जलाउने बेलामा, प्रज्वलन गर्ने बेलामा, आरती जगाउने बेलामा नेपाली काङ्ग्रेससँग जोडिएको नेपाल विद्यार्थी सङ्घ आज किन सडक र यो महेन्द्र पुल हुँदै चिप्ले ढुङ्गाको बिपीको शालिगको अगाडि किन आएको होला भन्ने धेरै खालका प्रश्न छन्। यो प्रश्नभित्र दुई खालका उत्तरहरू छन्। एउटा स्वाभाविक छ, जनताले भन्ने गर्छन्, प्रजातन्त्रवादीले भन्ने गर्छन्, स्वतन्त्र प्रेमीहरूले भन्ने गर्छन्, यो जुलुस, यो सिटी जुलुस, यो सन्ध्याकालीन अवस्थामा पृथ्वी के महेन्द्र पुलमा निकालिएको यो जुलुस प्रजातन्त्रको रक्षाको लागि र वर्तमान कम्युनिस्ट सरकारको सर्वसत्तावादी शासनका विरुद्ध नेपाली जनताले सयौँ होइन, हजारौँ होइन, लाखौँ जनताका सङ्घर्षशील जीवनका गाथाबाट आएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संरक्षणको लागि यो जुलुस निस्किएको भनेर एउटा स्वाभाविक प्रश्न दिने र यो आन्दोलनबाट नेपाली जनताले प्राप्त गरेको अधिकार र जनताले देखेको सपनाहरू पुरा हुन्छन् भनेर भन्ने ठुलो जमातको यो स्वाभाविक उत्तर छ। र यसले हामीले दिन खोजेको व्यवस्था र हामीले ग्यारेन्टी गर्न खोजेको पनि त्यही हो। नेपाली जनताको शान्ति हो, सुरक्षा हो, नेपाली जनताको समृद्धि हो र सत्तामा रहेको सत्तासीन पार्टीले नेपाली जनतालाई सितबाट खोज्न खोजेको अधिकारको रक्षाको लागि यो जुलुस र यो कार्यक्रम हो। यसको स्वाभाविक र उत्तर यही हो। तर अर्को थरीले दिने उत्तर छ, सत्तामा बस्नेहरूले, सत्ताका बाट सञ्चालित गरेका मिडियाहरूले दिने र सत्ताका वरिपरि बस्ने, चाहे वर्दीधारी हुन् चाहे वर्दीधारी नभएका साधारण मान्छे हुन्, तिनीहरूले भन्छन् नेपाली कङ्ग्रेस सत्ताभन्दा बाहिर बस्नै सक्दैन, नेपाली काङ्ग्रेस जहिले पनि सत्तामा उसलाई सत्ता चाहिन्छ, नेपाली काङ्ग्रेसलाई जहिले सुकै पनि सत्ताको कुर्सीमा उसलाई बालुवाटार र सिंहदरबार छोड्न चाहँदैन। त्यसैले काङ्ग्रेस आज चुनाव हारेर 5 वर्ष पुग्न नसकेर काङ्ग्रेस सकि नसकी सडकमा जाँदैछ भन्ने एक थरीको उत्तर छ। तर हामी भन्छौँ हामीलाई उत्तर कसले के दिन्छ त्योसँग सरोकार होइन। हामी अहिले यो परिस्थितिमा यहाँ आइरहेका छौँ। हामीलाई उत्तर दिनेका उत्तरहरूले हाम्रो प्रजातान्त्रिक आन्दोलन र रक्षाको लागि हाम्रो सडक कसैले रोक्न सक्दैन। गोली हाने पनि, बारुद पड्काए पनि, टियर ग्यास फाले पनि यो प्रजातान्त्रिक रक्षाको आन्दोलन रोकिँदैन साथीहरू। यो रक्षाको लागि नेपाली काङ्ग्रेसले राजनैतिक इतिहासका हरेक मोडमा आफूलाई कुर्बानी गरेको छ र प्रमाणित गरेको छ, साबित गरेको छ र अब्बल र एक नम्बरको प्रजातन्त्रप्रतिको हाम्रो भूमिकालाई हामीले सोचेर हामी सडकमा लागेका हौँ। तर हामीलाई अहिलेको वर्तमान ओली सरकारले घरिघरि जिस्क्याउने काम गर्यो, घरिघरि चिमट्ने काम गर्यो र हामीलाई भन्यो, हामीले नचाहँदा नचाहँदै पनि विविध यो बातको कारणले, भ्रष्टाचारका कारणले, शान्ति सुरक्षाका कारणले, तपाईँको एउटा पार्टीको श्रद्धेय नेतामाथि अपमान गर्ने कामले र आज तमाम नेपाली जनताका शान्ति र सुरक्षामाथि आज प्रश्न उठिरहँदा सरकारले कुनै वास्ता नगरेका कारणले हामी भोलि 29 गते नेपाली कङ्ग्रेसको केन्द्रको निर्णयअनुसार हामी देशव्यापी रूपको विरोध कार्यक्रममा हामी संलग्न हुँदैछौँ। त्यसैले भोलिको कार्यक्रमलाई व्यवस्थित गर्नको लागि, भोलिको कार्यक्रममा सम्पूर्ण प्रजातन्त्रवादी जनताहरूलाई सडकमा आउन आह्वान गर्नको लागि हामीले अहिले यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यसैले म के अनुरोध गर्छु भने, के कुराको दम्मा नगरे हुन्छ भने, कसैले के कुराको दम्म र घमण्ड नगरे हुन्छ भने, हामीलाई थाहा छ हिजो नेपाली कङ्ग्रेसले गणतन्त्रको कुरा गरिरहँदा, सडकमा कुरा गरिरहँदा, काठमाडौँको टुडी खेल र बसन्तपुरमा गिरिजाप्रसाद कोइरालाले कुर्लिरहँदा बैलगाडामा चढेर अमेरिका जानु र यो देशमा गणतन्त्र आउनु उस्तै हो भन्ने खड्ग ओली आज यो देशको प्रधानमन्त्री छ। अनि 17,000 मान्छेलाई बन्दुक पड्काएर मार्ने र हाम्रा गोलीले हामीले मारेका पड्काएका बन्दुकले गणतन्त्र ल्याएका भन्ने तपाईँको प्रचण्ड अहिले सत्तामा छन्। तर हामी च्यालेन्ज र चुनौती दिन चाहन्छौँ, न यो बैलगाडा चढ्न खोज्ने खड्ग ओलीले ल्याएको गणतन्त्र हो, न यो 17,000 मान्छे मार्ने प्रचण्डले ल्याएको यो गणतन्त्र हो। यो गणतन्त्र त्यही गणतन्त्र हो बीपी कोइरालाको विचारलाई, बीपी कोइरालाले पठाएको विचार पढ्न र लेख्न, बीपी कोइरालाले दिएको कलम लेख्ने नेपाल विद्यार्थी सङ्घको कुर्बानीले आएको गणतन्त्र हो। त्यो यसको रक्षा नेवी सङ्घले गर्छ, यसको रक्षा गर्ने अधिकार नेवी सङ्घलाई छ। यो गणतन्त्रको रक्षाको लागि गर्ने आन्दोलनको नेतृत्व नेवी सङ्घले गर्नुपर्छ। त्यसैले म नेवी सङ्घका बहादुर विद्यार्थीहरूलाई इतिहासको रक्षा गर्दै भविष्यको सुरक्षाको लागि यो आन्दोलनमा सरिक हुन आह्वान गर्दै, अझै पनि हामीसँग 12, 18, 20 घन्टा बाँकी छ। यो समयमा तपाईँहरूले आफ्ना साथीहरूलाई, आफ्ना घर परिवारहरूलाई, आफ्ना छिमेकीहरूलाई तपाईँले फोन गरेर भोलि हजारौँ जनता पोखरामा उतार्न हुन अनुरोध गर्दै म यहीँबाट सम्पूर्ण कस्केली जनताहरूलाई भोलिको तपाईँको रक्षाको लागि, जनताको सुरक्षाका लागि, जनताको लोकतन्त्रको र मानव अधिकारको रक्षाको लागि गरिने आन्दोलनमा पोखरेली जनतालाई भोलिको कार्यक्रममा सहभागी भइदिनु हुन अनुरोध गर्दै आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। जय नेपाल।
धन्यवाद। नेपाली काङ्ग्रेस कास्कीका सभापति आदरणीय कृष्ण केसी बुवालाई।
ओदामा बस्ने नेपाली काङ्ग्रेसका नेताहरू र विद्यार्थी साथीहरूमा क्रान्तिकारी न्यानो जय नेपालको अभिवादन टक्राउँछु। आदरणीय विद्यार्थी साथीहरू, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यक्रम अनुसार भोलि देशैभरि हुन लागेको देशव्यापी विरोध सभालाई सफल पार्नका निम्ति आज यस सिटी जुलुसमा सिटी लिएर विद्यार्थी साथीहरू मैदानमा उपस्थित भएको कुरा जगजाहेर नै छ। विद्यार्थी साथीहरू, आजको यस सिटी केही दिनमै केपी ओली सर्वसत्तावादी सरकार चाहिँ आर्यघाटमा पुर्याएर यही सिटीको सङ्घको जानकारी गराउन चाहन्छु। केपी ओली बलात्कारी हो, केपी ओली भ्रष्टाचारी हो, केपी ओली दलाल हो। मैले भनेको होइन विद्यार्थी साथीहरू, प्रचण्डले भनेको शहीदको श्रीमती ताक्ने दलाललाई पोस्ने केपी ओली हो। मैले मात्र भनेको होइन साथीहरू, माधव कुमार नेपालले भनेको हत्यारा प्रचण्ड हो, दलाल हो, घरबेटी पस्ने ठेकदार हो। मैले भनेको होइन साथीहरू, केपी ओलीले भनेको। आदरणीय विद्यार्थी साथीहरू, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता जसले आफ्नो जीवन, आफ्नो पूर्ण जीवन प्रजातन्त्रका निम्ति आफ्नो भरभराउँदो वैशालु जीवनका रातहरू जेलको छिडीमा जसले बितायो, त्यसमाथि आक्रमण गर्ने केपी सरकारका विरुद्ध नेपाल विद्यार्थी सङ्घ देशभर शङ्खघोष गर्दैछ। विद्यार्थी साथीहरू, रामचन्द्र पौडेललाई तनहुँमा आक्रमण हुँदा नेपाली काङ्ग्रेसको प्रत्येक सिपाहीलाई मन मनमा दुखेको छ, तर सँगसँगै नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले खबरदार भनेर केपी ओलीलाई आदरणीय विद्यार्थी साथीहरू, भोलिको जुलुस नेपाली काङ्ग्रेसको कास्कीको बीपी चोकबाट पृथ्वी चोकसम्म व्यापक जनसहभागितामा सफलतापूर्वक समापन गर्नको लागि सम्पूर्ण विद्यार्थीहरू आफ्नो ठाउँबाट उपस्थित हुन आग्रह गर्दै आजको कार्यक्रम यही।